ओके, अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 11 नम्बरमा, write any two differences between phenotype and genotype। Phenotype र जिनोटाइपको बिचमा के डिफ्रेन्स छ, त्यसको दुईवटा डिफ्रेन्स भनेर लेख्नुहोस् भनेर हाम्रो क्वेसन गरेको छ। अब जिनोटाइप भनेको genotype of an organism is defined as an actual or complete genetic makeup of an organism। Genotype organism भनेको एउटा यस्तो टाइपको अर्ग्यानिजम हो जुन चाहिँ भनेको एउटा कम्प्लिटली अथवा एक्चुअली भनेको जिनबाट बनेको हुन्छ, त्यसलाई भनेको जिनोटाइप अर्ग्यानिजम भनेर चिन्नुपर्छ। अब it is यसलाई के पनि भन्ने गरिन्छ, it also refers to the pair of alleles पनि भन्ने गरिन्छ, inheritance in an individual for a particular genes। जुन चाहिँ पेयर अफ एलिल्सबाट जुन प्यारेन्ट्सहरूमा रहेको हुन्छ, त्यो प्यारेन्ट्समा भएको डिएनएको थ्रुबाट भनेपछि क्यारेक्टरहरू ट्रान्सफर हुन्छन् अफस्प्रिङमा जिन एलिल्सहरूबाट, अनि त्यसपछि डिएनएहरूबाट, त्यो भनेको सबै जिनोटाइप अर्ग्यानिजम अथवा जिनोटाइप क्यारेक्टरले सो गर्छ। इक्जाम्पलमा हेर्ने भने हाम्रो डबल स्ट्रेन्ड अफ भनेको डिएनएलाई चिन्नुपर्छ। यो चाहिँ के हो भनेपछि जिनोटाइप क्यारेक्टर हो। यो प्यारेन्ट जुन प्यारेन्ट्स छ, कन्ट्रास्टिङ प्यारेन्ट्स, त्यो भनेको प्यारेन्ट्सबाट अफस्प्रिङमा नेक्स्ट जेनेरेसनमा आउँदाखेरि प्यारेन्ट्समा भएको जुन क्यारेक्टरहरू हुन्छ अथवा बिहेभियर्सहरू हुन्छ, त्यो चाहिँ जिनको थ्रुबाट, एलिल्सको थ्रुबाट अथवा डिएनएको थ्रुबाट ट्रान्सफर हुने जुन प्रोसेस हुन्छ, यो सबै हाम्रो जिनोटाइप क्यारेक्टरमा पर्छ। नेक्स्ट रहेको छ फिनोटाइप भनेको यो बाहिरी रूपमा देख्ने जुन अफस्प्रिङ प्रड्युस हुँदाखेरि जुन बाहिरी जुन जति पनि क्यारेक्टरहरू सो हुन्छ बाहिरी पार्ट्सहरू, त्यो सबै भनेको फिनोटाइपमा पर्छ। अब जिनोटाइप भनेको यो चाहिँ हाम्रो भित्री इन्टरनल पार्टमा जुन देखा परेको डिएनए एलिल्सहरू सेलहरूको कारणले गर्दा हुन्छ चेन्ज, यो चाहिँ हाम्रो जिनोटाइपमा पर्छ। फिनोटाइप भनेको phenotype refers to an individual's observation traits, जुन चाहिँ बाहिरको रूपमा इन्डिभिजुअल अब्जर्भेसन देखेर हेरेर जुन फाइन्ड हुन्छ क्यारेक्टरहरू ट्रेट्सहरू, त्यो चाहिँ हाम्रो फिनोटाइपमा पर्छ। सच एज भनेको हाइट, अब कोही पनि हेरेर भन्छ यो यति हाइट छ, यति यति फिटको हाइट छ, आइज कलर ब्राउन छ, येलो छ भनेर हामीले हेरेर कुरा अब्जर्भेसन गरेर थाहा पाउने क्यारेक्टर भनेको फिनोटाइपमा पर्छ। त्यसपछि ब्लड ग्रुप पनि हुन्छ, A blood group, B blood group, AB blood group, B positive, यसरी जुन हाम्रो बाहिरको जुन क्यारेक्टर हुन्छ त्यो भनेको फिनोटाइपभित्र पर्छ। ब्लड ग्रुपहरू भयो, हो त्यस्तो क्यारेक्टरहरू सो गर्छ भने ट्रेट्सहरू, त्यो चाहिँ हाम्रो फिनोटाइप भयो। त्यसपछि the person's phenotype is determined by both their genomic makeup, genotype and environmental factors। एउटा यस्तो पर्सन जुन चाहिँ फिनोटाइपिकली डिटरमाइन गर्छ, बोथ भनेको जिनोमिक मेकअप पनि बनाउने गर्छ, जस्तै जिनोटाइप पनि भन्ने गरिन्छ, अथवा इन्भाइरोमेन्टल फ्याक्टरले पनि त्यसको बिहेभियरमा चेन्ज हुन्छ भने नर्मल इन्भाइरोमेन्टल फ्याक्टरमा त्यो चाहिँ हाम्रो फिनोटाइप क्यारेक्टरभित्र पर्छ। अब इक्जाम्पल हेर्ने हो भने हेयर कलर, कसैको हेयर कलर कर्ली हुन्छ, कसैको हेयर भने कर्ली हुन्छ, कसैको स्ट्रेट पनि हुन सकिन्छ, कसैको हेयर चाहिँ ब्राउन कलरको हुन्छ, कसैको हेयर चाहिँ भनेको ब्ल्याक हुन्छ। यसरी जुन डिफ्रेन्ट एक्सटर्नली भनेको अफस्प्रिङमा देखा पर्ने क्यारेक्टर हुन्छ, सबै कुनमा पर्छ? हाम्रो फिनोटाइप क्यारेक्टरमा पर्छ। जस्तै ब्लड ग्रुप हेर्नु भने जस्तै कसैको ए ब्लड ग्रुप हुन्छ, कसैको बी ब्लड ग्रुप हुन्छ, कसैको एबी, कसैको ओ ब्लड ग्रुप हुन्छ। यो जति पनि हाम्रो बाहिर एक्सटर्नली रूपमा देख्ने क्यारेक्टर हुन्छ, सबै चाहिँ फिनोटाइपमा भित्र पर्छ। नेक्स्ट क्वेसन रहेको छ अब हाम्रो 12 नम्बरमा, write two differences between monohybrids and dihybrid cross। अब मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस भनेको के हो भनेर त्यसको बिचमा कुनै डिफ्रेन्स बिट्विन के के भयो भने हाम्रो मोनोहाइब्रिड क्रस यो छ, डाइहाइब्रिड क्रस यो छ भनेर बुझ्नु पर्छ। अब मोनोहाइब्रिड क्रसमा फर्स्ट पोइन्टमा हेर्ने हो भने it is a cross between two pure organism भनेपछि in order to study the inheritance of a single pair contrasting characteristics, अथवा दुईवटा कन्ट्रास्टिङ क्यारेक्टर भएको प्यारेन्ट्स त इन्डिभिजुअल भनेको कन्ट्रास्टिङ प्यारेन्ट्स लिने, तिनीहरूको बिचमा क्रस गराउनु पर्छ। क्रस पोलिनेसन गराउँदाखेरि जुन एउटा F1 जेनेरेसनमा जुन फर्स्ट जेनेरेसन प्रड्युस भएको जुन क्यारेक्टर अफस्प्रिङ आउँछ, त्यो चाहिँ के हुनुपर्छ? सबै चाहिँ एकै प्रकारको हुनुपर्छ। भनेपछि हाइब्रिड छ भने हाइब्रिड नै हुनुपर्छ, टल छ भने टल नै हुनुपर्छ, सर्ट छ भने सर्ट नै हुनुपर्छ। जुन चाहिँ प्रड्युस भएको कन्ट्रास्टिङ प्यारेन्ट्सबाट अफस्प्रिङमा F1 जेनेरेसनमा आउँछ अफस्प्रिङहरू, त्यो चाहिँ सबै एउटै प्रकारको भनेको इनहेरिटेन्स अर्ग्यानिजमहरू प्रड्युस हुनुपर्छ। भनेपछि ओन्ली वान, त्यसैले त्यसलाई के भन्छ? मोनोहाइब्रिड भनेर क्रस भन्ने गरिन्छ। अब डाइहाइब्रिड क्रस भनेको it is a cross between two pure organism in order to study the inheritance of two pair contrasting characteristics। अब यहाँ भनेको के भन्छ? सिङ्गल भनेर पेयर भनेको छ, अथवा भनेको मैले भने नि एउटै प्रड्युस हुँदाखेरि अफस्प्रिङहरू भनेको एउटै हाइब्रिड छ भने हाइब्रिड पेयर हुनुपर्छ, टल छ भने टलको नै पेयर हुनुपर्छ। एउटै चाहिँ अफस्प्रिङ भनेको सिङ्गल पेयर कन्ट्रास्टिङ क्यारेक्टरिस्टिकबाट भएको पाइन्छ भने यो चाहिँ हाम्रो मोनोहाइब्रिड क्रस भयो। अब डाइहाइब्रिड क्रस भनेको जुन चाहिँ कन्ट्रास्टिङ प्यारेन्ट्स लिने, तर त्यसमा क्रस गराउँदाखेरि कस्तो हुनुपर्छ भनेपछि अब टु पेयर अफ हुनुपर्छ, अथवा भनेपछि सबै एउटै प्रकारको हुनु भएन, एउटै सिङ्गल क्यारेक्टर देखा भएन, त्यसमा भनेको दुई वा दुईभन्दा बढी क्यारेक्टर देखा भएको छ भने त्यसलाई डाइहाइब्रिड, डाई भनेको दुईवटा क्यारेक्टर भएको सो गर्छ भने F2 जेनेरेसनमा जुन जेनेरेसनमा प्रड्युस भयो भने त्यसलाई डाइहाइब्रिड क्रस भन्ने गरिन्छ। It produces a phenotypically monohybrid ratio, जुन F2 जेनेरेसनमा प्रड्युस भएको फिनोटाइपिकली रेसियो हुन्छ इन मोनोहाइब्रिड क्रसमा 3:2 भनेको 1 हुन्छ। तर यसमा के डिफ्रेन्स छ भनेपछि it produces, यो डाइहाइब्रिडले के प्रड्युस गर्छ, फिनोटाइपिकली डाइहाइब्रिड रेसियो जुन हुन्छ तर 9:3:3:1 भनेर इन F2 जेनेरेसनमा हुन्छ। यसमा पनि 3:1 1 हुन्छ मोनोहाइब्रिड क्रसमा जब फिनोटाइपिकली भनेर प्रड्युस हुन्छ भने मोनोहाइब्रिड, तर यसमा फिनोटाइपिकली डाइहाइब्रिड हेर्ने हो भने 9:3:3:1 भनेर F2 जेनेरेसनमा सो गर्छ। त्यसपछि नेक्स्ट डिफरेन्स छ हाम्रो it produces a phenotypic ratio of भनेको 1:2:1, जुन F2 जेनेरेसनमा जिनोटाइपिकली, यसमा फिनोटाइपिकली भनेको 3:1 हुन्छ मोनोहाइब्रिड क्रसमा, तर जिनोटाइपिकली हेर्ने हो भने भित्रको इन्टरनली क्यारेक्टर रूपमा हेर्ने हो भने जिनोटाइपिकली रूपमा 1:2:1 भने इन F2 generation produce भएको हुन्छ। तर यसमा जिनोटाइपिकली हेर्ने हो भने डाइहाइब्रिडमा के हुन्छ भने 1:2:1:2:4:2:1:2 भनेर यसरी लङ टाइममा जान्छ, किनभने यो जहिले पनि डाइहाइब्रिड क्रसमा धेरै जेनेरेसनहरू सो गर्छ अथवा भनेको टु पेयर्स अफ कन्ट्राक्सन भएकोले यसमा भनेको जुन रेसियो आउँछ त्यो भनेको धेरै लङ टर्म लामो हुन्छ, लङ हुन्छ F2 जेनेरेसनमा। यसरी हाम्रो मोनोहाइब्रिड क्रस भनेको जुन कन्ट्राक्सन प्यारेन्टबाट एउटा single pair of organism produce हुन्छ, यसमा चाहिँ भनेको two pair of contraction produce हुन्छ एन्ड यसको रेसियो जुन फिनोटाइपिकली रेसियो 3:1 हुन्छ, यसमा जुन फिनोटाइपिकली प्रड्युस हुन्छ डाइहाइब्रिडमा 9:3:3:1 हुन्छ। त्यसपछि अर्को जुन छ हाम्रो प्रड्युस हुने जिनोटाइपिकली प्रड्युस हुने पनि 1:2:1 हुन्छ F2 जेनेरेसनमा। अर्को जुन चाहिँ 3 नम्बर फेरि प्रड्युस हुने फिनोटाइपिकली जुन हुन्छ 1:2:1:4:2:1:2 भनेर यसरी लास्टमा 1 यो लङ टाइममा हुन्छ, किनभने यसमा भनेको टु पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भएको यसमा रेसियो पनि धेरै प्रड्युस हुने चान्स हुन्छ डाइहाइब्रिड क्रसमा। नेक्स्ट क्वेसन रहेको छ अब हाम्रो सेक्सन नम्बर डीमा लङ क्वेसन। लङ क्वेसन यो भेरी भेरी इम्पोर्टेन्ट, किनभने यस्तै खालको क्वेसन सोध्ने गरिन्छ एक्जाममा जहिले पनि। यस्तो डायग्राम भएको क्वेसनहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ। अब हामीलाई क्वेसन के दिएको छ भनेपछि the results obtained by crossing a black rat भनेको जुन ब्ल्याक कलरको ऱ्याट भनेर दिएको छ,